कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रलाई कसरी समृद्ध बनाउन सकिन्छ तथा अर्थतन्त्रका क्षेत्रमा सुधार गर्नुपर्ने विषयलाई प्राथमिकता दिँदै आएका छौँ। साथै हामीले अर्थतन्त्रका विभिन्न पक्षहरूबारे जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, सरकारको निर्णयपछि होटल तथा रेष्टुरेन्ट सेवा बिहीबारदेखि सञ्चालनमा आएका छन्। कोरोना भाइरस नियन्त्रणको लागि सरकारले लगाएको लकडाउनका कारण बन्द रहेका होटल तथा रेष्टुरेन्ट 4 महिनापछि सञ्चालनमा आएका छन्। हामीले विभिन्न जिल्लामा सञ्चालनमा रहेका होटलको प्रकृति तथा अवस्थाबारे जानकारी दिनेछौँ। यसैगरी आज हामीले बागलुङमा अन्तर्राष्ट्रिय स्तरका होटल रहेको र व्यावसायिक गन्तव्य बन्दै गरेको होटल व्यवसायको भनाइ राख्नेछौँ। सरकारले होटल खोल्ने निर्णय गरे पनि व्यवसायीलाई समस्या भएको व्यवसायीको भनाइरहेको छ। थप जानकारीका लागि हामीले बागलुङका होटल तथा पर्यटन व्यवसायीसँग संवाद गरेका छौँ। सरकारले अहिले होटल तथा पर्यटन क्षेत्र सुचारू गर्ने भनेको छ, के छ बागलुङको अवस्था?
बागलुङको अवस्था होटलहरू त अब खोलिएका छन् हैन, व्यवसाय सुचारू हुने कुरा चाहिँ अब अहिले चाहिँ अब धेरै कठिनाइको अवस्था छ। एउटा कुरा के भने खोले तापनि अब ग्राहक आउने र चाहिँ अब व्यवसाय सञ्चालन हुने कुरा नै मुख्य कुरा चाहिँ त्यो छैन। दोस्रो कुरा कर्मचारीहरू चाहिँ काममा फर्किहाल्ने अवस्था र कर्मचारीहरूले काम चाहिँ गर्न सक्ने अवस्था पनि छैन। तेस्रो कुरा व्यवसायीहरू आफै पनि अहिले अब कसरी चाहिँ यो कोरोनासँग कसरी चाहिँ सुरक्षित भएर व्यवसाय सञ्चालन गर्ने भन्ने कुराको ट्रेनिङ अथवा एउटा क्षमता अभिवृद्धि नभएसम्मको लागि अलि समस्या नै छ।
हजुर, अहिले कोरोना संक्रमितको संख्या पनि दिन प्रतिदिन बढ्दो रहेको छ। यस्तो अवस्थामा कतिको उपयुक्त हुन्छ व्यवसाय सञ्चालन गर्न?
व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ अब उपयुक्त त अब हुने कुरै भएन। किन भनेर भन्नुहुन्छ भने अब यो चाहिँ कोरोना बढ्दो अवस्थामा छ। अब व्यवसायीहरूको क्षमता अभिवृद्धि भएको छैन र अब व्यवसाय त मान्छे आएन व्यवसाय सञ्चालन हुने हो। मान्छे होटल रेस्टुरेन्टमा पस्न गर्नको लागि पनि अहिले डराइरहेको अवस्था छ। त्यस कारणले व्यवसाय सुचारू यो उपयुक्त छ भन्ने चाहिँ लागिरहेको छैन। अब योभन्दा पहिला गर्न पर्ने कामहरू चाहिँ नै अब धेरै कामहरू बाँकी छ। ती कामहरू चाहिँ पुरा नगरेसम्म अब व्यवसाय खोलेर पनि सञ्चालन हुने अवस्थामा छैन। अब यसलाई लकडाउन गर्नभन्दा त खोल्न उपयुक्त भयो, तर अब खोलेर पनि अब नहुन पनि सक्छ है।
हजुर, के कस्तो काम यहाँले भन्नुभयो बाँकी पनि रहेको छ भन्नुभएको छ, के कस्तो योजना आवश्यक पर्छ, यसलाई पनि खुलाइदिनुहोस् न।
अब यसको लागि के आवश्यकता पर्छ भने अहिले व्यवसायीहरू र काम गर्ने कर्मचारीहरूलाई हामीले कोरोना भाइरससँग कसरी सुरक्षित रहने भन्ने विषयमा चाहिँ प्रशिक्षण चाहिँ गरेका छैनौँ। मुख्यतः अब यो प्रशिक्षण अति आवश्यक छ। कोरोना भाइरसबाट कसरी सुरक्षित रहेर व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा चाहिँ अहिले धेरै व्यवसायहरू अननोनमा हुनुहुन्छ। अब त्यसले गर्दाखेरि जनरली मान्छे अब गेस्ट पाहुना आउँदाखेरि पनि आएपछि पनि अब होटलमा सही मान्छेहरू आइरहेको हुन्छन् होइन। अब ऊ मान्छे कोरोना भाइरस भएर आएको छ कि नभइकन आएको छ कि, हामीसँग चाहिँ यदि कोरोना उसँग छ भने तापनि हामी सुरक्षित तरिकाले उसलाई चाहिँ चिन्ने र चिनेर चाहिँ उसलाई चाहिँ गर्न नसक्ने, दिन नसक्ने अथवा नचिनिएर पनि हामीले पास दिएर पनि त व्यवसायलाई फेरि कोरोना सर्न अथवा होटलमा अरूलाई चाहिँ कोरोना सर्ने वातावरण बनाउनु त भएन। त्यसको लागि चाहिँ ट्रेनिङकै आवश्यकता छ।
हजुर, अहिले व्यवसायहरूको अवस्था हेर्दाखेरि कस्तो छ त?
अब व्यवसाय त होटल व्यवसाय त पूर्ण रूपमा धराशायीको अवस्था हो। अब यस्तै अवस्था अझै चाहिँ 6 महिना रहने हो भने अथवा क्रमिक रूपमा अहिले चाहिँ अहिले नै 30% मान्छे त अहिले नै व्यवसायमा फर्कनुहुन्न जस्तो लाग्छ मलाई। अब हामी यसको पनि डाटा चाहिँ कलेक्सन गर्दैछौँ, व्यवसायहरू व्यवसायमा फर्कन चाहनुहुन्छ कि चाहनुहुन्न, के अरे के छ तपाईँहरूको अवस्था भन्दाखेरि चाहिँ धेरैजसो व्यवसायहरूले अब चाहिँ व्यवसायतिर नफर्कने खालको चाहिँ सोच बनाउनु भएको छ।
यसको मुख्य कारण के हो भनेर भन्नुहुन्छ भने अब हामी सरकारलाई, राज्यलाई र सरकारवाला सबै निकायलाई बार बार भन्दै आइरहेको कुरा के हो भनेर भन्नुहुन्छ भने जस्तो हामी सेवा बिजनेस गर्नेहरू 96% चाहिँ व्यवसायीहरू भाडामा र हाम्रो चाहिँ बिजनेस लगानीको सबै चिजहरू चाहिँ सेवामा छ। मैले तपाईँलाई भनिहालेँ, हाम्रा चाहिँ संरचनाहरू पनि, भौतिक संरचनाहरू पनि हामीले यहाँबाट झिकेर लगेर अर्को ठाउँमा राख्ने होला, राख्दाखेरि त्यो चिजको भ्यालु हुने, त्यो चिज बिक्ने अवस्थामा छैन। अब त्यस्तो अवस्थाको व्यवसाय भएको हुनाले र अर्को कुरा चाहिँ घर भाडा जुन छ, सबै व्यवसायले भन्दा होटल व्यवसायले नै 3देखि माथि 5 गुणासम्म बेसी चाहिँ अब भाडा तिरेको अवस्था छ। जनरल्ली एउटा सटरको चाहिँ 10-15 हजार रुपियाँमा चाहिँ मान्छेले व्यवसाय सुरु गरेको छ भने एउटा सामान्य होटल चलाउनको लागि नि 50,000को चाहिँ घर भाडा मिनिमम पनि त्यस्तो अवस्थामा छ बेडसहितको होटल चलाउन। भनेपछि त 3 गुणाभन्दा बेसी लगेर चाहिँ घर भाडामा छ। अहिले चाहिँ व्यवसायीहरूले मासिक अब ठुला ठुला व्यवसायीहरूले 4-5 लाखै भाडा तिरेर चाहिँ व्यवसाय सञ्चालन गरेको, त्योभन्दा अझ मात्र पनि भाडा तिरेर व्यवसाय सञ्चालन गरेको अवस्था हो। अब राज्यले चाहिँ यो घरभाडा सम्बन्धी नीति पनि लिएन। घरभाडा सम्बन्धी नीति नल्याउँदाखेरि अब यो चाहिँ 5 महिनाको पिरियडभित्रमा व्यवसायीहरूको लगभग लगभग चाहिँ 50% लगानी चाहिँ घर भाडाले सिद्धिसक्यो। अरू उठाएको चिज पनि भ्यालुएबल हुने छैन। अब रनिङ कस्ट पनि अब एकदमै चाहिँ अहिलेसम्म चाहिँ थन्काएर राखिएका सबै चिजहरूलाई चाहिँ फेरि चाहिँ पलिस लाउनु पर्ने, फेरि चम्काउनु पर्ने, त्यसमा फेरि लगानी खोज्यो त्यसले। अनि त्यति मात्रै होइन, हिजो जसरी व्यवसाय सञ्चालन गरिएको थियो त्यसरी व्यवसाय सञ्चालन गर्दा अब व्यवसाय सञ्चालन हुँदैन। अब त्यसलाई चाहिँ थप लगानीको आवश्यकता छ। अब यिनी आदि कुराले गर्दाखेरि अहिलेकै अवस्थामा 30% व्यवसायीहरू व्यवसायमा फर्कने अवस्था छैन। अब त्योभन्दा बेसी चाहिँ व्यवसायीहरू अझै चाहिँ 2-4 महिना रह्यो भने यो चाहिँ 50% अनि त्यसपछिबाट अझै चाहिँ माथि गएर जान्छ।
हजुर, बागलुङमा कस्तो प्रकृतिको होटलहरू रहेका छन् त?
बागलुङमा त अब यहाँ चाहिँ हामीसँग साना टी हाउसबाट लाएर पर्यटक स्तरका होटलहरू हामीसँग अन्तर्राष्ट्रिय लेभलकै पर्यटक स्तरका होटलहरू चाहिँ हामीसँग रहेका छन्। जस्तो अब टी हाउस, रेस्टुरेन्ट अनि त्यसपछिबाट अब ठुला होटलहरू जसले चाहिँ दैनिक 60, 70, 100 ग्राहकलाई सेवा दिन सक्ने होटलहरू भए अनि ठुल्ठुला पार्टी प्यालेसहरू भए, यस्तो खालको चाहिँ व्यवसायहरू छ। र अझ तपाईँलाई अर्को भनौँ, बागलुङमा अहिले चाहिँ व्यावसायिक गन्तव्यका क्षेत्रहरू एकदमै नयाँ नयाँ व्यावसायिक गन्तव्यका क्षेत्रहरू बनिरहेको अवस्था र यो चाहिँ जस्तो सर्वसिद्धि धाम, बागलुङ कालिका अनि त्यसपछिबाट वेङ्कटेश्वर, शालिग्राम सङ्ग्रहालय, विश्वकै सबैभन्दा अर्को पुल, यिनी धेरै चिजहरू। अब ढोरपाटन हन्टिङ रिजर्भको अहिले स्तर उन्नति अनि घुम्टेको स्तर उन्नति, गलकोट दरबारदेखि लिएर यस्ता महत्त्वपूर्ण चाहिँ चिजहरू जो चाहिँ अरू क्षेत्रभन्दा फरक किसिमले चाहिँ उठे। अहिले जातीय कल्चरको उसको विकासको लागि एक वर्षमा झन्डै 200वटा चाडहरू मनाइने चाहिँ बागलुङ जिल्लाको ताराखोला क्षेत्र, जसलाई चाहिँ अब यो कल्चरल मानव सभ्यताको, जनजातिको सभ्यताको विकासको लागि चाहिँ त्यसलाई अगाडि ल्याइएको थियो भने यसरी विभिन्न खालका पर्यटकीय स्तरहरूको, पर्यटकीय क्षेत्रहरूको चाहिँ स्तर निर्धारण गर्ने, पर्यटक क्षेत्रहरू बनाउने, त्यसको स्तर उन्नति गर्ने, व्यवस्थापन गर्ने कामहरू एकदमै राम्रो भएको हुनाले यहाँ लगानीकर्ताहरूले पनि होटलमा ठुल्ठुलो लगानी गर्नुभयो, करोडौँ रुपियाँ लगानी गरिएको अहिले पछिल्लो पिरियडको अवस्था।
हजुर, अहिले होटल क्षेत्रमा कति जति आबद्ध भएका छन् बागलुङको कुरा गर्ने हो भने, र अहिले चाहिँ यो कोरोनाबाट प्रभावित भएको विषयलाई पनि यहाँले कसरी भन्नुहुन्छ?
बागलुङ जिल्लामा हामीले यसको डाटा उठायौँ। डाटा कलेक्सन गर्दाखेरि तपाईँको बागलुङ जिल्लामा 250 होटलहरू चाहिँ व्यावसायिक रूपमा चाहिँ अलि राम्रै चाहिँ सेवा दिएर चाहिँ सञ्चालन हुने 250 होटलहरू चाहिँ हामीसँग छन्। बागलुङ सदरमुकाममा मात्रै 120 होटलहरूले चाहिँ व्यावसायिक चाहिँ ऊ दिइरहेका छन्, जो चाहिँ राज्यलाई प्यान भ्याटमा चाहिँ दर्ता भएर राज्यलाई राजस्व तिरेर व्यवसाय सञ्चालन गरिरहेका होटलहरू।
हजुर, अब तपाईँहरूको योजना चाहिँ के रहेको छ त?
अब हाम्रो योजनाको रूपमा चाहिँ अहिले अब यो कसरी योजना बनाउने भन्नेमै चाहिँ हामी अलमलमा छौँ कि। अब व्यावसायिक लिडरहरूले अब यसो गरौँ भनेर त व्यवसायहरूलाई भन्ने कुराहरू रह्यो होइन। हामीले डाटा सङ्कलन गऱ्यौँ, व्यवसायहरूको व्यवसाय कसरी चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर चाहिँ अब डाटा सङ्कलन गऱ्यौँ। त्यो कुराहरूमा चाहिँ अनि हामीले कुराहरू अगाडि लयौँ, सम्बन्धित निकायहरूमा हाम्रा डाटाहरू पेस गऱ्यौँ। कामहरू चाहिँ अहिले पनि चाहिँ केही चाहिँ भएको छैन। अब व्यवसाय साँच्चै भन्दा तपाईँलाई अर्को कुरा पनि जानकारी गराउँ, यो व्यवसायमा मान्छेले चाहिँ आफूले दुःख गरेको पैसा, विदेशमा गएर दुई चार पैसा कमाएको पैसा, सहकारीले विश्वास गरेर लगानी गरेको पैसा, व्यक्तिगत ऋण सापाटीका लगानी गरेको पैसा चाहिँ बेसी छ। अब ब्याङ्कबाट चाहिँ हामीले त्यो डाटाबाट हेर्दाखेरि 15% मात्र चाहिँ ब्याङ्कबाट लगानी भएको अवस्था छ। त्यस कारणले अब रिक्सेबल, ठुलो रिक्सेबल पैसाको लगानी भएको अवस्था छ। तर त्यो पैसाको जवाफदेहिता, अब त्यो व्यवसायको जवाफदेहिताभित्र राज्यले प्लान नबनाएसम्म हामीले बनाएका प्लानले चाहिँ काम गर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छैन। र पनि हामीले चाहिँ अब कसरी चाहिँ व्यवसायलाई थम्कार्न सकिन्छ, व्यवसायलाई घर दैलो गरेर अहिले व्यवसाय नछोड्नुहोस् भन्ने कुराहरू भइरहेका छन्। अब हामीले एउटा एक दुईवटा प्रयास पनि गऱ्यौँ कि घरबेटीहरूलाई घर भाडा नल्याइदिनुहोस् यो अवस्थामा भन्यौँ, तर अब चाहिँ घरधनीहरूको पनि त्यो मानसिकता देखिँदैन। हामीसँग कुरा गर्दाखेरि उहाँहरू कुरा गर्न चाहनुहुन्न, तर व्यक्तिगत रूपमा व्यवसायलाई चाहिँ मेरो घरबाट कुनै पनि हालतमा जाइन्छ, नभए छोडेर जाऊ भन्ने आइसकेपछि साना होटेलहरू जसले चाहिँ जो गरेर उ गरेका थिए उहाँहरूले चाहिँ अब त्यो सामान उठाएर लगेर पनि कहाँ जाने भन्ने कुराको चाहिँ उ नभएपछि मान्छे नै बेपत्ता हुने अवस्था अहिले आइरहेको, सम्पर्कविहीन हुने यस्तो अवस्था आयो।
हजुर, अहिले तपाईँको क्षेत्रमा 5 स्टार होटल्सको सङ्ख्या कति मात्रामा रहेको छ त?
बागलुङमा त अब बागलुङमा 5 स्टार होटलको चाहिँ सङ्ख्या छैन। हामीसँग चाहिँ स्टार होटलको चाहिँ लेबलिङ गर्ने भने 2 स्टारसम्मको होटलहरू हामीसँग छ। त्यो सम्मको क्षमता भएका होटलहरू, 1 स्टार 2 स्टारसम्मको क्षमता भएको चाहिँ होटलहरू हामीसँग, पार्किङ भएको, गार्डन भएका होटलहरू चाहिँ हामीसँग चाहिँ प्रशस्त मात्रामा।
हजुर, अबको दिनमा चाहिँ हामीले आन्तरिक पर्यटकलाई नै केन्द्रित गर्ने, पर्यटन क्षेत्र सुचारू गर्ने पनि भनिएको छ। सरकारबाट पनि यस्तै निर्णय आएको छ। बाहिरको पर्यटकहरू आउन सक्ने सम्भावना निकै नै कम रहेको छ। यसले गर्दा आन्तरिक पर्यटकहरूलाई चाहिँ आकर्षण गर्नलाई के कस्ता योजनाहरू आवश्यक पर्ने देख्नुहुन्छ र तपाईँहरूले चाहिँ के कस्तो योजना उनीहरूलाई आकर्षण गर्नलाई बनाउनु भएको छ?
अब यसमा चाहिँ आकर्षण गर्ने योजनाहरू त अब सरकारले त्यो कुरा गरेको छ र चाहिँ अब त्यसमा चाहिँ हामीलाई मैले अघि नै पनि कुरा गरेँ, पर्यटकहरूलाई कसरी सेवा दिने, आन्तरिक पर्यटक पनि अब अहिले चाहिँ अब हामी अर्को कुरा डराइरहेको अवस्था, पछिल्लो पिरियड चाहिँ हल्ला आइरहेको छ कि समुदायमा पनि कोरोना, विगतमा चाहिँ समुदायमा कोरोना फैलिएको अवस्था थिएन, अहिले चाहिँ कहीँ कतै समुदायमा पनि देखियो भन्ने खालले चाहिँ समुदायमा पनि कुरा कोरोना आयो भन्ने खालको एउटा तराई तराई अवस्थामा चाहिँ आएको अवस्था छ। अब यो बेलामा हामीले व्यावसायिक सुरक्षा र व्यवसायी आफैको सुरक्षा, व्यवसायको सुरक्षा एउटा कुरा भयो, अब मान्छे व्यवसाय सञ्चालक गर्ने सञ्चालकको सुरक्षा र कर्मचारीको सुरक्षा पनि हामीसँग एकदमै डरलाग्दो किसिमले अनि कसरी प्लानिङ गर्ने भन्ने विषयमा चाहिँ अन्यल भएको अवस्था छ। अब यसको लागि चाहिँ अब हामी एकपटक राज्यसँग नै बस्छौँ, सम्बन्धित नगरपालिका, हाम्रो नगरपालिका भयो, हाम्रा गाउँपालिकाहरू भए, अनि त्यसपछिबाट राज्यका सरकारवाला निकाय, हामीसँग प्रदेश सरकार पनि अब नजिकै छ, अब प्रदेश सरकारसँग पनि हामी बसेर अनि हामीले चाहिँ यसको विषयमा चाहिँ कुरा बनाउँछौँ र योजना बनाएर मात्रै काम गर्छौँ। अहिले चाहिँ व्यवसायीले आफैले बनाएको योजनाले अहिले लागू हुने के अरे काम गर्न सक्ने अवस्था छैन। तपाईँ अब हाम्रै कुरा गरौँ, हामीले चाहिँ एउटा अब यहाँ केही साथीहरूले कोरोना विदेशबाट आएका मान्छेहरूलाई राख्ने, जो चाहिँ नेपाली दाजुभाइ विदेशबाट फर्काउनु भयो उहाँहरूलाई सुरक्षित गर्ने भनेर हामीले चाहिँ सिडिओ कार्यालयमै चाहिँ अब छलफल गरेर केही होटल व्यवसायमा त्यो राख्ने चाहिँ सुरक्षित ऊ राख्ने कुराहरू गऱ्यौँ होइन। तर पछाडि चाहिँ त्यहाँ चाहिँ त्यो राख्ने होटलहरू नै सामाजिक बहिष्कारमा पर्ने अवस्था आयो, त्यसको जवाबदेहिता कसैबाट आएन होइन। अब त्यो होटलमा कोरोना छ भनेर आइयो, होइन भनेर कहीँबाट पनि क्लियर गरिएन। अब व्यवसायीहरूले आफूले क्लियर गर्ने चाहिँ कति गर्न सक्ने कुरा हुन्छ र त्यस कारणले यिनी आदि कुराहरू अलिक ताली लाग्दछ।
तपाईँहरूले अहिले लगानी गरेर होटल खोल्नु भएको छ, त्यो लगानीलाई बचाउनको लागि, त्यसको व्यवस्थापन गर्नको लागि चाहिँ के गर्नुभयो?
लगानीको लागि अहिले सरकारले जुन चाहिँ अब रिकभरी प्लान लिएको छ होइन, व्यवसाय पुनर्ताजगीको लागि चाहिँ सफ्ट लोन दिने भनेको छ, सफ्ट लोनको व्यवस्था गरेको छ। अब यो सफ्ट लोनको व्यवस्थालाई चाहिँ सरकारले चाहिँ अलि तल्लो तहसम्म पुग्ने गरेर चाहिँ काम गर्नुपर्छ र त्यो गर्यो भने र अर्को कुरा चाहिँ व्यावसायिक अब त्यो चाहिँ अब कार्यविधि कस्तो बनेर आउँछ, त्यो कार्यविधिका आधारमा हामीले चाहिँ व्यवसायहरूलाई फेरि उत्प्रेरणा दिनेछौँ। अब उत्प्रेरणा चाहिँ दिन पर्ने आवश्यकता पनि छ र फेरि अब व्यवसाय सञ्चालन नगरी नहुने आवश्यकता पनि छ। देशको अर्थतन्त्र, अब सामाजिक विकासको कुरा, व्यवसायको मात्रै कुरा भएन, अब त्यो यिनी आदि कुराहरूको लागि पनि सबै कुराले गर्दा होटल व्यवसाय फेरि चाहिँ सञ्चालन गर्नको लागि अब चाहिने रनिङ कस्ट अनि रिकभरी कस्टहरू चाहिँ राज्यले चाहिँ व्यवस्था गरिदियो र त्यसले सबैले उपयोग गर्न पाउने अवस्था आयो भने, कार्यविधि बनेर आयो भने अनि हामी फेरि उत्प्रेरणामा लाग्ने र व्यवसाय सञ्चालन गर्न साथीहरूलाई लगाउने, आफूले पनि अब व्यवसाय अपरेट गर्ने। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त अब यो कोरोनाको यो समयमा मैले आफ्नो चाहिँ आन्तरिक व्यवस्थापनलाई चाहिँ बढी खर्च गरेँ, तर अब मैले गरेँ भन्ने कुराले सबै व्यवसायीहरूको कुरा मेट्दैन, नत्र भने अब अहिले चाहिँ धेरै जसो व्यवसायी साथीहरूले होटलमा रङ लगाउने अनि अब भोलि व्यवसाय सञ्चालन होला राम्रो होला भनेर रङ लगाउने अनि सरसफाइको उहरू गर्ने, अब आफ्नै तरिकाले होटललाई सेनिटाइज गर्ने अनि प्रवेश गर्ने ठाउँमा सेनिटाइजरहरू राख्ने, यिनी कामहरू चाहिँ हाम्रो अहिले चाहिँ व्यवसायीहरू मिलेर र व्यवसायीहरूको भरमा गर्ने कामहरू भइरहेका छन्। तर यतिले पुग्छ र यतिले हुन्छ भन्ने अवस्था चाहिँ छ।
हजुर, यहाँले मौद्रिक नीतिबारे चाहिँ के भन्नु?
मौद्रिक नीति त होइन, अहिलेको पछिल्लो मौद्रिक नीति राम्रो आएको छ। मौद्रिक नीतिमा जुन चाहिँ व्यवसायलाई सेवामूलक व्यवसायहरू र चाहिँ उत्पादनमूलक व्यवसायहरूलाई प्रोत्साहन गरेर 5% भन्दा तल्लो उसमा चाहिँ ब्याङ्कले चाहिँ ब्याज दरमा लगानी गर्ने भनेको छ। अब यो चाहिँ यिनीहरू कुराले गर्दाखेरि हामी बिस्तारै रिकभरी हुन्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ। तर अब त्यहाँ पनि एउटा कुरा चाहिँ छ, फेरि मैले अघि पनि भने, यसलाई अलिक जोरदारका साथ भन्छु, 15% मात्र व्यवसायीहरू अहिले ब्याङ्कको पहुँचमा चाहिँ छन्।
हजुर, पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्नको लागि के गर्नु पर्ला?
पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्नको लागि त सबैभन्दा चाहिँ गर्नै पर्ने कुरा त अब अहिले अब मान्छेलाई घरबाट बाहिर निक्ल भन्नै पर्ने हो। राज्यले चाहिँ मान्छेलाई घरबाट बाहिर निक्ल अथवा राज्य कर्मचारीहरूलाई चाहिँ आन्तरिक भ्रमणका चाहिँ नीति तथा कार्यक्रम बनाउने देखि लिएर अब यसको हजुरहरू जस्ता पर्यटन अथवा यो बिजनेसलाई चाहिँ उत्थान गर्नको लागि लागिरहेका मिडिया जगतले एकदम पोजिटिभ रूपमा चाहिँ यसलाई चाहिँ रेस्पोन्स गर्ने र चाहिँ सम्प्रेषण गर्ने कामहरू चाहिँ गर्न जरुरी छ। अब व्यवसायीहरूलाई पनि व्यावसायिक आफ्नो कसरी चाहिँ व्यवसायलाई सञ्चालन गर्न सकिन्छ, कसरी अबको व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा व्यवसायीले पनि घोतिएर योजना बनाउन जरुरी छ। अहिले मैले यही गर्नुपर्ने, यसो गर्यो भने हुन्छ भन्ने अवस्था चाहिँ रहेको छैन। अब हिजो चाहिँ हामी होटल चाहिँ खोल्न पाउनुपर्छ भन्ने नै थियो हाम्रो माग र अहिले पनि छ, होटल खोल्न पाउनुपर्छ। तर होटल खोलिरहँदाखेरि अब हामीलाई अर्को झन् ठुलो समस्या आइरहेको छ। अब रनिङ कस्ट, हिजो त बन्द गर्दा रनिङ कस्टै चाहिँ कस्टमा कमी थियो भने अब रनिङ कस्ट एकदमै हाई भएर आइरहेको छ। तपाईँ चाहिँ अब कर्मचारी के अरे उनीहरू आए पनि कर्मचारी तयार गरेर, पाहुना नआए पनि कर्मचारी तयार गरेर राख्नै पर्यो। अनि तपाईँको होटलमा पाक्ने चिजहरूको चाहिँ सामग्रीहरू, कच्चा सामग्रीहरू खरिद गर्नै पर्यो। अब मानव तरकारी किनेर ल्यायो, तरकारी आज किनेको तरकारी भोलिलाई त हुँदैन, अब त्यो त अब पाहुना आएन भने त फाल्नुपर्छ। फेरि अब अहिले चाहिँ पाहुना छैन भनेर तरकारी किनिएन भने, मानव तरकारीको कुरा गरेँ मैले, तरकारी किनिएन भने पाहुना आयो भने एकजना आए पनि चाहिँ खाना पकाउनै पर्यो, अनि एकजना गेस्ट आए पनि होटलमा सुताउनै पर्यो। त्यस कारणले अब हामीले चाहिँ व्यवसायले मात्रै यही गर्यो भने हुन्छ भन्ने अवस्था चाहिँ नरहेको कुरा मैले